एकादशीको व्रत राख्नुहुन्छ, हरितालिका तीज राख्नुहुन्छ, शिवरात्रिको व्रत छ, जन्माष्टमीको व्रत छ, श्रावणको सोमबारको व्रत छ। अब एउटा व्रत थप्नु, हप्तामा एक दिन मोबाइल नचलाउने व्रत है, सजिलो छ? बाप रे बाप, आमा बेलुका घर आउनुहोस् नआउनुहोस् थाहा छैन, एक घन्टा मोबाइल हरायो भने प्राण जान्छ। खोजेको खोजे आज बरु खाना ढिलो पकाउँछु थाहा छैन, जेसुकै होस्, त्यो कहाँ छ? हप्तामा एक दिन नचलाउने व्रत राख्नु, जसले दिमागलाई असर गर्दैन कि। यो अहिलेको रिसर्चले त्यही भन्छ कि मोबाइल जस्तो घातक स्लो पोइजन, साइलेन्ट किलर भन्छ यसलाई, जसले दिमागलाई असर गरिरहेछ अरे। अबको 10 वर्षपछि हर एक घरमा एउटा डिप्रेसनको शिकारी हुँदैछ अरे, एउटा मानसिक रोगी जन्मिँदैछ अरे अबको 10 वर्षमा। अनि त्यो के कारणले भन्दाखेरि त्यही मोबाइल ग्याजेटको कारणले रहेछ। त्यसको पनि एउटा लिमिट टाइम राख्नु, समय यति भनेर निर्धारित गर्नु। जसरी खाना पकाउने समय छुट्याउनुहुन्छ, खाना खाने समय छुट्याउनुहुन्छ, सुत्ने समय छुट्याउनुहुन्छ, त्यसको लागि पनि एउटा समय छुट्याउनु। त्योभन्दा बाहेक चलाउँदिनँ त चलाउँदिनँ, त्यो भावना राख्नुहोला। र आज एकादशीको अन्न किन खानु हुँदैन, म एउटा दृष्टान्त हजुर समक्ष म बताउँछु। भगवान कहिलेकाहीँ कुन भावले रिझ्नुहुन्छ हामीलाई पनि थाहा छैन। र सबैभन्दा पुरातन कथाहरूदेखि लिएर अहिलेसम्म आउँदा जो अत्यन्तै सिधा भोला छ नि, उसँग चाहिँ भगवान सबैभन्दा छिटो रिझ्नुहुन्छ कि। फेरि जो अज्ञानतामा पनि भक्ति गर्छ, नजानी नजानिकन। एक परिवारमा एक व्यक्ति रहेछन् जो अलि धेरै खानु पर्थ्यो। अब विचार कस्तो थियो भने केवल दिनभरि सुतिरहने, राम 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 भन्ने, अनि केवल भोजन गर्ने। घरमा दिक्क भएछ, घरका परिवारले यस्तालाई के घरमा राख्नु भनेर घरबाट निकाल्दैछ। घुम्दै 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 एक गुरुदेवको आश्रममा पुगेछन् ती व्यक्ति। गुरुदेवले भन्नुभयो, ठिक छ यहाँ बस्ने भए बस, तर यहाँ बस्नेले राम राम नाम जप्नुपर्छ, बिहानदेखि बेलुकासम्म भगवान रामको नाम स्मरण गर्ने। ठिकै छ भन्नुभयो। गुरुदेवले शिष्य बनाउनु भयो, झोलीमाला पक्राइदिनु भयो। बिहानदेखि बेलुकासम्म खाना त मिलिहाल्छ नि, राम त जपिहाल्छु भनेछ, जपेको जपे गर्दो रहेछ। बिहानदेखि बेलुकासम्म राम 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 जापिरहन्थ्यो। एक दिन अब धेरै खाने भक्त, एक दिन त आश्रममा भोजनै बनेन। आज किन भोजन बनेन भनेर सोधेको, आज त एकादशी हो भन्नुभयो गुरुदेवले। एकादशीमा त यहाँ फलाहार बन्छ, भोजन अन्न केही हुँदैन, जे हुन्छ तिमी त्यही खाऊ। अब भक्त भन्छन्, प्रभु मैले त भोकै बस्ने बानी नै छैन, खानै पर्छ। गुरुदेव भन्नुहुन्छ, होइन आज एकादशी हो, आज त जे बन्छ त्यही खाऊ, फलाहार, भगवानको प्रसाद। ठाकुरजीले आज जे इच्छा राखेर जे बन्छ त्यही खानुपर्छ। ल ठिकै छ भने त्यो दिन त्यसै बित्यो। फेरि ठिक 15 दिनपछि एकादशी आइपुग्यो। अब फेरि भोकै बस्नुपर्छ भने बडो चिन्ता भएछ। अनि भनेछन्, गुरुदेव मलाई त धेरै खानुपर्ने, मलाई के अन्न दिनुहोस्, म लगेर बरु बाहिर भोजन बनाएर खान्छु, म यहाँ बस्दिनँ, बरु पर लगेर भोजन बनाएर खान्छु, कहीँ बाहिर जान्छु। गुरुदेवले भन्नुभएछ, ल ठिकै छ, साह्रै जिद्दी गर्यो, यसलाई दिएर पठाऊ। केही अन्न दिएर पठाउनु भएछ। दिएर पठाउनु भयो। गएर ती भक्तले जाने बेलामा गुरुदेवले भन्नुभएछ, बाबु भोजन त बनाउनु, तर भगवानलाई भोग नलगाई चाहिँ नखानु है, पहिले भगवानलाई भोग लगाउनु अनि मात्रै खानु है, जे पकाए पनि हुन्छ भन्यो। गयो, एक वृक्षको तल बसेर भोजन तयार गर्यो, बडो प्रेमसँग भोजन बनायो। कतिजनालाई? भगवान एकजनालाई अनि ऊ आफू एकजनालाई, दुईजनालाई भोजन बनायो। अब भगवान आउनुहुन्छ भनेको छ, भोग नलगाई नखानु भनेको छ, त एकजना भगवानलाई र एकजना आफूलाई गरेर दुईजनालाई भोजन तयार गर्यो। भोजन तयार गरेर बडो प्रेमसँग अब भगवानलाई बोलाउँदैछ, राजा राम आए घनश्याम आए, मेरे भोजन का भोग लगाइए।
राजा राम आइए,
राजा राम बोलाइरहेको थिए, भगवान त राम सीता लक्ष्मणको साथमा प्रकट हुनुभयो। बोल्नु सीताराम भगवानको
जय हो।
अब दुईजनालाई बनाएको भोजन कतिजना आउनुभयो? तीनजना त उहाँहरू नै आउनुभयो। पट्टापट्टि भोजन गर्नुभयो, त्यहाँबाट जानुभयो, एक सीता पनि छैन। भगवान आउनुहुन्छ भनेर तीनजना आउने पहिले थाहा पाएको भए म चारजनालाई खाना पकाउँथेँ नि। मलाई के थाहा भगवान राम आउनुहुन्छ अनि मेरो लागि भनेर दुईजनालाई बनाएको, त्यो पनि तीनजना मिलेर सबै खाएर जानु। बडो दुखी हुँदै सबै भाँडा बर्तन लिएर आश्रममा आउँछन् अनि आएर दुखी भएर बसे, राम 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 जाप गर्दै। फेरि ठिक 15 दिन बित्यो। अब गुरुदेवलाई शिष्य भन्छन्, गुरुदेव हजुरको भगवान तीनजना आउनुहुन्छ अनि म समेत गरेर चारजनालाई पुग्ने अन्न दिनुपर्छ। अब कति खान सकेको यसले भन्ने भयो गुरुदेवलाई। एकजना दुईजना होइन, चारजनालाई पुग्ने अन्न ठिकै छ, दिएर पठाऊ। गुरुदेवले आदेश दिनुभयो। उनले पनि लिएर गए, लगेर प्रेमसँग भोजन बनाए। आज त उहाँहरू तीनजना आउनुहुन्छ, राम सीता लक्ष्मणजी महाराज अनि म गरेर चारजना। ल ठिक छ भनेर भोजन तयार गर्नुभयो। भोजन तयार गरेर अब बोलाउन लाग्नुहुन्छ फेरि, राजा राम आए प्यारे राम आए मेरे भोजन का भोग लगाए।
आइए प्यारे राम आइए, मेरे भोजन का भोग लगाइए।
राजा राम आए प्यारे राम आए मेरे भोजन का भोग लगाए।
राजा राम आइए मेरे राम आइए, मेरे भोजन का भोग लगाइए।
अब यसरी पुकार्दै थिए आँखा बन्द गरेर, राम लक्ष्मण भरत शत्रुघ्न सीता माता अनि हनुमानजी महाराज पनि आइपुग्नु भएछ। बोल्नु सीताराम भगवानको अब चारजनालाई पकाएको भोजन कतिजनाले लिनुभयो?
जय हो।
राम सीता लक्ष्मण हनुमान भरत शत्रुघ्न लक्ष्मणजी सबैजना बसेर सबै भोजन बाँटेर खानुभयो, एक सीता पनि छोड्नुभयो। अब त अति नै भयो, यो पल्ट पनि एकादशीमा भोकै पर्यो, जे जस्तो छ फेरि लिएर आउनुभयो। आए त्यो दिन पनि मुखमण्डल अन्धकार छ। गुरुदेव भन्नुहुन्छ जति खाए पनि यसको अँध्यारै मुख छ। अब आएर बसेका छन्। फेरि ठिक 15 दिनपछि एकादशी आयो। अब त के भनेछन्, हजुरको भगवानको भरोसा छैन, कतिजना आउनुहुन्छ नै भन्नुहुन्न। मैले कतिपल्ट सोधिसकेँ, अर्कोपल्ट कतिजना आउने, भगवान मुखै खोल्नुहुन्न। हजुरको भगवानको भरोसा छैन, त्यही भएर मलाई एक बोरा आँटा दिनु, एक बोरा सब्जी एक बोरा आँटा मलाई चाहिन्छ। ल हुन्छ भन्नुभयो, गुरुदेवले दिनुभयो। अनि यो पल्ट चाहिँ विचार गर्नुभएछ, यसको पछि पछि जान्छु, यसले गर्छ चाहिँ के, यत्रो भोजन लगेर यसले जहिल्यै भन्छ कि मैले खानै पाइनँ, एकचोटि त विचार गर्छु भनेर गुरुदेवले भए जति मागे जति सबै चिज दिनुभयो। अनि पछि पछि जानुभयो, पछि पछि। यो पल्ट त के गर्यो भक्तले भने आँटा पनि तयार राख्यो, सब्जी पनि तयार राख्यो, सबै सरसामान राखेर भोजन नबनाइकन भगवानलाई बोलाउन लाग्यो। राजा राम आए प्यारे राम आए मेरे भोजन का भोग लगाए।
राजा राम आइए प्यारे राम आइए, मेरा भोजन का भोग लगाइए।
राजा राम आए प्यारे राम आए मेरे भोजन का भोग भगवान राम, लक्ष्मण, सीता, हनुमानजी, भरत, शत्रुघ्न सबैको साथमा बानर सेना पनि लिएर भगवान टुप्लुक्कै आइपुग्नु भएछ। अब यसो हेर्नुहुन्छ त भोजन बनाएकै छैन। भगवानले भन्नुभयो अरे तिमीले मलाई बोलायो, भोजन त तयार छैन। भक्त भन्छन् भगवान हजुरले भन्नु पर्यो नि कतिजना आउने, भन्दै नभन्ने जहिले पनि दुईजना थपिएर आउने। अब यसपालि कतिजना आउने कतिजना मलाई थाहा छैन, त्यही भएर भोजन सबै पकाउनको लागि तयार छ। सीता मातालाई भन्नु भोजन तयार गर्नुहोस्, आज त म बसेर भोजन गर्ने हो। सीता माता रामको अनुहार हेर्नुहुन्छ, मेरा भक्तहरू 56 भोग लिएर मन्दिरमा खडा छन्, मलाई यो के आइलाग्यो यस्तो, अब मेरो हातको भोजन बनाउनु पर्ने। भक्त भन्छ मलाई त चाहियो त सीता माताकै हातको चाहियो। रामले आदेश दिनुभयो लक्ष्मणजीलाई, लक्ष्मणजी सफा सुग्घर गर्न लाग्नुभयो, सीता माता रसोईमा भोजन बनाउन लाग्नुभयो। हनुमानजी महाराज दाउरा खोज्न जानुहुँदैछ, अब भोजन त बनाउनु छ। भक्त भन्दैछन् मलाई चाहियो त सीता माताको हातको चाहियो। यो दृश्य देखेर गुरुदेव पछाडि बस्नु भएको छ, गुरुदेवलाई केही पनि देखिएन, केवल शिष्यले बोलेको मात्र सुन्नुहुन्छ र यो दृश्यमा अरू कोही पनि गुरुदेवलाई दर्शन मिलेन। तब गुरुदेव आएर भन्नुभयो, बाबु तिमी कोसँग बातचित गर्दैछौ? शिष्य भन्छन् महाराज गुरुदेव देख्नुहुन्न, यहीँ त हुनुहुन्छ भगवान राम, यहीँ त हुनुहुन्छ सीता माता, हजुरले दर्शन पाउनु भएको छैन? गुरुदेव भन्नुहुन्छ बाबु मैले त देखेको छैन। हतार हतार हात जोडेर आफ्नै शिष्यसँग आज गुरुदेव भन्दै हुनुहुन्छ कि बाबु तेरो कारण आज भगवान यहाँसम्म आउनु भएको छ भने तैँले केवल एक पटक भगवानलाई भन्दै कि मेरो गुरुदेवको नजरमा पनि त्यो नजरा झल्कियोस्, तेरो कारणले मैले भगवानको दर्शन प्राप्त गर्थेँ, त्यही भएर एक पटक भन्दै भन्नुभयो। तब शिष्य भन्छन् हात जोडेर, हे परम ब्रह्माण्डका अधिपति, हे राघव, हे अवधनायक, हे अयोध्याका अधिपति, केवल एक झलक मेरो गुरुदेवको नजरमा परिदिनुहोस्। प्रेम भावको साथमा पुकार्यो। तब भगवानले सम्पूर्ण साकेत धामका सम्पूर्ण प्रजाको साथमा स्वयं राघव रूप चतुर्बाहु रूपमा दर्शन दिनुहुन्छ। बोल्नु सीताराम भगवानको
जय हो।
अनि गुरुदेव सबैभन्दा पहिले शिष्यको शरणमा पुग्नुभयो। भन्नुहुन्छ कि शिष्य होस् त्यस्तो जसले भगवानलाई स्वयं दर्शन गराइदियो। तब राघव चरणमा गएर भन्नुहुन्छ कि प्रभु मेरो नजरले आजसम्म हजुरको दर्शन पाएको थिएन, हजुरको दर्शनको म प्यासी थिएँ, आज दर्शन मिल्यो बडो प्रेमसँग। यसकारण जीवनमा एक सद्गुरुको जो प्राप्ति छ, गुरु यस्तो होस् कि मेरो सर्वस्व मेरो शिष्य हो, अनि शिष्य यस्तो होस् कि मेरो सर्वस्व मेरो गुरु हो, अनि बल्ल त्यो दुवै भगवानको धाम प्राप्ति हुन सक्षम हुनुहुन्छ। सियावर रामचन्द्र भगवानको रघुपति राघव राजा राम, पतित पावन सीताराम।
जय हो। रघुपति राघव राजा राम, पतित पावन सीताराम।
रघुपति राघव राजा राम, पतित पावन सीताराम।
रघुपति राघव राजा राम, पतित पावन सीताराम।
राघव राम। ईश्वर अल्लाह तेरो नाम, सबको सम्मति दे भगवान। ईश्वर अल्लाह तेरो नाम, सबको सम्मति दे भगवान। रघुपति राघव राजा राम, पतित पावन सीताराम। रघुपति राघव राजा राम, पतित पावन सीताराम। सीताराम जय सीताराम, सीताराम जय सीताराम। सीताराम जय सीताराम, सीताराम जय सीताराम। रघुपति राघव राजा राम, पतित पावन सीताराम।
रघुपति राघव राजा राम, पतित पावन सीताराम।
रघुपति राघव राजा राम, पतित पावन सीताराम। रघुपति राघव राजा राम, पतित पावन सीताराम। पतित पावन सीताराम, पतित पावन सीताराम, पतित पावन सीताराम।
बोल सीताराम भगवान को, आजको आनंद को, श्रीमद् भागवत महापुराण को,
जय हो, जय हो, जय हो।